फूलको सुन्दरतामा शब्दको बयान जति नै गरे पनि सायद अपुग नै हुन्छ। फूलको सौन्दर्यप्रतिको आकर्षण जति छ, आजभोलि यसको व्यवसायप्रति पनि उत्तिकै आकर्षण बढेको पाइन्छ। खास गरी सहरी क्षेत्रमा फूलको बढ्दो मागलाई मध्यनजर गर्दै यसका व्यवसायीहरू पनि उल्लेख्य रूपमा बढेको पाइन्छ। हाल अधिराज्यभरिका 34वटा जिल्लामा करिब 550वटा फूलका नर्सरीहरू व्यावसायिक रूपमा सञ्चालनमा रहेका छन्। त्यसमध्ये करिब 250वटा फूल नर्सरी काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालनमा छन्। यिनै मध्येको एउटा हो सम्झना नर्सरी। काठमाडौँको करिब मध्य भाग सानेपाको राजतीर्थमा रहेको यो नर्सरीमा विभिन्न खाले मौसमी फूलका बिरुवा उत्पादन गर्ने गरिन्छ।
मकहाँ त धेरै जस्तो सिजनल मात्रै हो। सिजनलमा यो हिउँदोमा बर्खामा हुने खालको सबै बिरुवा हुन्छ, तर प्लान्टमा चाहिँ अलिक कमै नै छ। मैले चाहिँ नि सिजनल मात्रै बढी, पहिल्यैदेखि सिजनल मात्रै गरेको हुनाले अहिले यहाँ पनि सिजनल मात्रै बढी छ। अहिलेमा हुने चाहिँ नि अहिले भन्दाखेरि त बर्खाको सिजन सुरु हुन लाग्यो। अहिलेकोमा सयपत्री, जिनिया, लाउरे, गोदावरी, सिलोसिया, कस्कम, एस्टर, पोर्चुलाका, रुडबेकिया। हिउँदको लागि त धेरै थरी हुन्छ। असर्फी, बाघमुखे, पिटुनिया, प्यान्जी, भर्बिना, डान्थस, सिनेरिया, क्याल्सिलेरिया, प्रिमुला। अब बर्खाको सिजनमा हुने चाहिँ बर्खामै लगाउनु पर्यो, जाडो महिनाको सिजनमा हुने चिज जाडो महिनामै लगाउनु पर्छ। अब म चाहिँ नि यो क्वालिटीमा चाहिँ नि कम गरेको छैन होइन। अनि पुरानो पुरानो ग्राहकहरूले पनि थाहा छ कि यहाँ सामान राम्रो हुन्छ भनेर त्यही हिसाबले अहिलेसम्म चलिरहेछ। अब पहिला पहिला त धेरै राम्रो व्यवसाय हो यो। अब सिजनमा भए अलिअलि हुन्छ, अरू अरू टाइममा चाहिँ नि त्यतिको साफा नाफा जस्तै हुन्छ, तर घाटामा चाहिँ नि गएको छैन। अहिले सिजनमा चाहिँ नि यही मात्रै 3-4 हजारको पनि हुन्छ दिनमा। राम्रो त गर्ने विचार छ, अब त्यही हो, बडा मार्केट हेरेर मात्रै बिस्तारै गर्नु पर्ला। अब भविष्यको योजना भन्नाले अब मैले यही सिजनल मात्रै हुन्छ होला मेरो सायद चाहिँ अरूभन्दा पनि। अब यसैमा राम्रोसँग गरिराख्ने, अब माटोहरू नयाँ नयाँ तरिकाले राखेर अलि चाँडै चाँडै सिजनभन्दा अगावै फुलाएर यस्तो गर्ने विचार गरिरहेको छु मैले।
करिब 3 रोपनी क्षेत्रमा फैलिएको यो नर्सरीबाट वर्षमा 2-3 लाख मौसमी फूलका बिरुवाहरू उत्पादन हुने गरेको छ। महिनाको 6000 भाडा तिरी 3 रोपनी क्षेत्रमा सञ्चालन गरिएको यो नर्सरीमा 8-10 रुपैयाँदेखि 3000 रुपैयाँसम्म पर्ने बिरुवा उत्पादन हुने गरेको छ। फूलका शौकिनहरू यस नर्सरीमा बिरुवा खरिद गर्न आउने गर्छन्। थोक मूल्यमा समेत बिक्री गर्ने भएकोले फूलका व्यापारीहरू समेत यहाँ मौसमी फूलका बिरुवाहरू खरिद गर्न आउने गर्दछन्।
अब धेरै जसो त हाम्रो होलसेल भएको हुनाले चाहिँ नि नर्सरीवाला धेरै आउँछ, हामी यहाँ नर्सरीवालाहरू आउँछ, अनि फेरि ऊ रिटेलमा पनि आउँछ। अरू अरू नर्सरीबाट पनि लान्छ। तपाईँको यहीँ हाम्रो पहिला त त्यो पञ्चकन्या भनेको चाहिँ त्यो मेटदेवीमा पनि लान्छ। पहिला पहिला धेरै उठाउँथ्यो उसले, अब उसैले चाहिँ नि बिरुवा उत्पादन गरेर ऊ आएन। अब अर्को छ मेरो त्यहाँ लगनखेलको छ, उसले पनि यहाँबाट लान्छ, त्यहाँबाट भरतपुरबाट पनि लान्छ, पोखराबाट पनि लान्छ, बुटोलबाट आउँछ, यतै काठमाडौँ भयो भरतपुरतिरबाट पनि आउँछ। अब कम्ती मोल भनेको चाहिँ नि अब सिजनल चाहिँ नि कमै हुन्छ दाम सिजनल भनेको। अब पेरिनल भनेको चाहिँ एकचोटि जुन किनेर पुग्ने चाहिँ बढी भाउ जान्छ भन्नाले अब सिजनल चाहिँ अब सयपत्रीहरू चाहिँ अहिले हामीले 8 रुपियाँ, 10 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँसम्म पनि बेचेको छु। अब चाहिँ नि त्यहाँबाट चाहिँ नि हजुरको फेरि यस्तो अब पेरिनल भनेपछि यस्तो बेगमबेलीहरू भयो, यस्तो यस्तो भयो, यिनीहरू चाहिँ नि अब मसिनोमा चाहिँ नि 50-60 रुपियाँ, अब ठुल्ठुलोमा चाहिँ नि 2500 3000 त्यस्तो पनि बेचेको छ। धुपीहरू पनि अब धेरै किसिमको हुन्छ। तपाईँको गोल्डन धुपी भने महँगै पर्छ। तपाईँको सानो बोटमै, यति सानो बोटमै चाहिँ नि 200 150 जान्छ। अलिक ठुलो भएपछि चाहिँ 2-3 हजार जान्छ। अब यो टेम्पल धुपी भनेको चाहिँ अलि मसिनोमा 50-60 रुपियाँमा बेच्छौँ। अलि ठुल्ठुलो चाहिँ नि 2 फुट 3 फुट भएको चाहिँ नि 300-400मा बेच्छौँ। अब पहिला पहिला त अब हजुरको सयपत्री एउटाको चाहिँ नि 25 रुपियाँ 20 रुपियाँमा सानो बोट बेच्छ। त्यो बेला त राम्रै छ, तर राम्रो भने त्यति राम्रो पहिला पहिला जस्तो त छैन हजुरको। अहिले जे होस् अलिअलि चलिरहेछ।
फूल व्यवसायबाट सन्तुष्ट देखिनुहुने कृषक आफू मात्र होइन, धेरैजनालाई रोजगारी दिलाउन पनि सक्ने भएका छन्। हाल फूल नर्सरीबाट भएको फाइदालाई हेर्दा भविष्यप्रति अझ बढी आशावादी देखिएका छन्। यस सम्झना नर्सरीमा मौसमी फूल तथा बिरुवाको साथै आवश्यक पर्ने मलखाद समेत तयार गरिन्छ र ग्राहकको आवश्यकता बमोजिम बिक्री गर्ने गरिन्छ। हरेक दिन 9 देखि 10 जना कामदार यहाँ खटिएका हुन्छन्। बिहानदेखि बेलुकासम्म यिनै फूल तथा बिरुवाहरूको रेखदेखमा सबैको ध्यान केन्द्रित रहेको हुन्छ। फूलसँगै नर्सरीमा रमाएका प्रदीप केसी पनि भविष्यमा आफै फूल नर्सरी खोल्ने इच्छा व्यक्त गर्छन्।
मैले बिहानदेखि बेलुकासम्म अब माटोहरू आएको हुन्छ, त्यो माटोहरूलाई चाल्ने ओर्ने, अनि त्यसमा मलहरू मिसाउने, खरानीहरू मिसाएर फिटेर अनि त्यसलाई स्टोर गरेर अनि त्यसमा बिरुवाहरू लगाउने सानो पोलिब्यागमा जुन भरेर, अनि त्यसमा सानो बिरुवा रोप्न चाहिँ तयार भयो। अनि त्यस सानो बिरुवा तयार भएपछि अब त्यो 2 फिट 3 इन्च, 2 इन्च 3 इन्च भएपछि अनि ठुलोमा सार्ने। त्यसमा राख्दाखेरि चाहिँ अब हड्डी पिना परेवाको मलहरू मिक्स गरेर, कुखुराको मलहरू सब मिक्स गरेर अनि औषधिहरू राखेर अनि फेरि रोप्ने। अनि गमलामा राख्दा पनि त्यही मल अलिअलि राखेर अनि रोप्ने हो। अब जाडो यामको छुट्टै हुन्छ अनि फेरि बर्खा यामको छुट्टै छुट्टै हुन्छ। त्यसमा अब कुनलाई घाम चाहिने हो, कुनलाई घाम कम भए पनि हुने हो। अनि त्यसमा अब रोगहरू के के लाग्यो, त्यसमा औषधिहरू के के राख्ने, कति कति समयमा औषधि राख्ने। अब बर्खाको सिजनमा तपाईँको अब सयपत्री, सिलुसिया, कोचकम, डालियाहरू, आस्टर यिनीहरू लगाउने। अनि त्यसपछि अब हिउँदोको समयमा प्यान्जी पिटुनियाहरू भयो, भर्बिनाहरू यिनीहरू लगाउने। अनि त्यसपछि अब साँझ पख पऱ्यो भने बिरुवाहरू सार्ने, गोडमेल गर्ने, अनि कस्टमरहरू आएपछि तिनीहरूलाई अब घुमाउने, कुन कुन बिरुवाहरू लिन्छ त्यो प्याक गर्ने, पठाउने। ग्राहकहरूलाई अब कुन फुललाई अब कसरी हेरविचार गर्ने भनेर यताउति सल्लाहहरू दिने अनि कटिङहरू राख्ने। फुलहरूको बिचमा बसेर अब सधैँ समय काट्नु पाउँदा धेरै रमाइलो लाग्छ। पछि गएर सानोतिनो भए पनि नर्सरी नै गर्ने विचार छ।
खास गरी सहरी क्षेत्रमा बढ्दै गएको फूलको उपयोग, फूलका शौकिनहरूको चाहना तथा माग दिनानुदिन बढ्दै गइरहेको छ। फूल तथा बिरुवाको माग र आवश्यकतालाई पूरा गर्नको लागि फूल नर्सरी व्यवसायीहरूको संख्या पनि थोरै समयमै उल्लेख्य रूपमा वृद्धि हुँदै गइरहेको छ। यसै कारण पनि केही समय अघिसम्म विदेशबाट बढीभन्दा बढी फूल आयात गर्नु परेको अवस्थालाई हाल केही हदसम्म कम गर्न सकिएको छ।
हामीले विगत एक दशक अघिसम्म चाहिँ हाम्रो पुष्प व्यवसाय त्यसरी फस्टाएको थिएन। 80% भन्दा बढी फुल चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्थ्यो, त्यो चाहिँ धेरै चाहिँ भारतबाट र अरू चाहिँ बाँकी युरोपियन कन्ट्रीबाट नै आउँथ्यो भने अहिले आएर 60% चाहिँ हाम्रो पुष्प व्यवसायको हाम्रो यहीँको प्रडक्सनले, यहीँको उत्पादनले चाहिँ सक्षम भइसकेको छ। र अझ पनि हामीले यो मौसमी फुलहरू, हाइब्रिड फुलका बिउहरू र कट फ्लावरमा चाहिँ हामी विदेशमा नै निर्भर भइरहेका छौँ। हामीले चाहिँ अहिले तत्कालै चाहिँ हामीले उहाँहरूको समस्याहरू, जुन पुष्प व्यवसायहरूले जुन समस्याहरू लिएर आउनुहुन्छ अथवा निजी नर्सरीले जुन समस्याहरू भोगिरहेका छन् त्यो समस्या समाधानतर्फ हामीले सक्दो प्रयास गरिरहेका छौँ। र अर्कोतर्फ के छ भने हामीले निजी स्तरमा निजी नर्सरी स्थापनाको लागि पनि हामीले प्राविधिक सेवा र दर्ता सम्बन्धी प्रक्रियामा पनि हामी उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिँदै आइरहेका छौँ। त्यसबाहेक हामीले अब स्रोत व्यक्तिको रूपमा अथवा स्रोत केन्द्रको रूपमा पुष्प व्यवसायहरू अथवा पुष्प व्यवसायमा लाग्न इच्छुक कृषकहरू जो कोहीलाई पनि तालिमको व्यवस्था हामीले गर्दै आएका छौँ। यसमा चाहिँ धेरै कुराहरू गर्न हामीले बाँकी छ। भर्खरै यो फार्म इस्टाब्लिस भएको हुनाले, पुष्प खेती सम्बन्धी अब भर्खरै स्थापित भएको हुनाले यो सम्बन्धी होइन पुष्प व्यवसायमा धेरै समस्याहरू छन् र त्यसमा प्रमुख समस्या भनेको यो सम्बन्धी अनुसन्धान कार्यहरू हुन बाँकी नै छ। अनुसन्धानको कार्य चाहिँ अहिले पुष्पमा खासै भएको पाइएको छैन र अहिले अब आगामी दिनहरूमा चाहिँ हामीले कसरी भने यो पुष्प सम्बन्धी पुष्प व्यवसायलाई प्रवर्धन गर्दै आएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फेन र नार्क, जुन हाम्रो बागवानी अन्तर्गतको नार्क र हाम्रो डिपार्टमेन्ट भनौँ कृषि विभाग अन्तर्गतको यो पुष्प विकास केन्द्र छ, यिनीहरूसँग समन्वय राखेर हामीले चाहिँ यो एडप्टिभ रिसर्च पनि गर्दै जाने र किसान जुन पुष्प व्यवसायका यी प्राविधिक समस्याहरू छन् त्यो समस्यालाई क्रमशः समाधान गर्नेतर्फ हामीले चाहिँ अग्रसर हुने हामीले चाहिँ जमर्को गर्दै आएका छौँ र त्यस्ता किसिमका कार्यक्रम चाहिँ आगामी दिनहरूमा हामीले राख्दै जाने सङ्कल्प गर्दैछौँ। यसको भविष्य चाहिँ विदेशी मुद्रा आर्जनको लागि पनि धेरै राम्रो छ र गरिबी निवारणमा किसानहरूको गरिबी निवारण गर्नको लागि यो पुष्प व्यवसाय चाहिँ धेरै नै फलदायी र यसले चाहिँ जनताको जीवनस्तर माथि उठाउनमा चाहिँ विश्वास माथि उठाउन सकिन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
हाम्रो देशमा बढ्दै गएको फूलको माग तथा आवश्यकतालाई पूरा गर्नको लागि 40% भन्दा बढी विदेशबाट मगाउनु परेको हालको अवस्था र फूल खेतीको लागि उपयुक्त हाम्रो भौगोलिक अनुकूलतालाई हेर्दा फूल व्यवसायीहरूमा उपयुक्त किसिमको आधुनिक प्रविधियुक्त ज्ञान सिप दिलाई फूल व्यवसायलाई प्रवर्धन गर्न सकिएमा निश्चय नै यो व्यवसाय हाम्रो देशका कृषकको लागि बलियो आर्थिक स्रोत बन्न सक्ने देखिन्छ।